फेरि पनि स्वागत छ सौरभ भिजनको ब्लगमा, यानि कि सौरभ ढकालको भिडियोमा हजुरहरूलाई स्वागत छ होइन। गाइज, म चाहिँ आज जाँदैछु शमशान घाटमा गाइज होइन, एक्लै। मसँग चाहिँ कोही पनि छैन आज चाहिँ गाइज होइन। हेर्न सक्नुहुन्छ, म हजुरलाई देखाइदिन सक्छु, हेर्न सक्नुहुन्छ यता मसँग कोही पनि छैन, हेर्न सक्नुहुन्छ। म चाहिँ उता माथिबाट आएको, मसँग चाहिँ कोही पनि छैन गाइज। म चाहिँ आज एक्लै शमशान घाट जाँदैछु। जान मन थिएन तर गाइज भिडियो बनाउन चाहिँ म जाँदैछु आज चाहिँ होइन। कस्तो हुन्छ गाइज म हजुरलाई सबै देखाउँछु, शमशान घाटमा कस्तो के के हुन्छ भनेर म हजुरलाई सबै देखाउँछु। गाउँतिरको शमशान घाट कस्तो हुन्छ भनेर नि हजुरलाई म अहिले देख्न पाउनुहुन्छ गाइज होइन। आज चाहिँ म चाहिँ अहिले खेततिर पुगेको छु। यो चाहिँ हाम्रो खेत हो नि त गाइज, हामीले जोतेको हिजो अस्ति लाएर। यता माथि चाहिँ म अलिकति तल आइसकेको छु घरभन्दा चाहिँ। यो रुख हो गाइज, हेर्न सक्नुहुन्छ रुख। हैट, हात काट्छ गाइज यस्तो रुखमा जुन हुँदैन। हाम्रो चाहिँ गाइज यतातिर धानको बिउ चाहिँ कत्रो भयो भन्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ गाइज, यस्तो भइसकेको छ धानको बिउ चाहिँ। हेर्न सक्नुहुन्छ धानको बिउ चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। म चाहिँ जान्छु गाइज। यहाँ चाहिँ बार लगाएको छ, हेर्न सक्नुहुन्छ। बार चाहिँ बार हो, भैँसी नआओस् भनेर बार लगाएको, बिउ खान्छ भनेर होइन गाइज। म के भनौँ यार, चाहिँ शमशान घाटमा जाँदैछु गाइज। अब अरू त के भन्न सक्छु गाइज, म चाहिँ एक्लै छु, डर पनि लाग्छ, तर डर चाहिँ मान्नुहुन्न गाइज। यस्तो ठाउँमा जाँदा चाहिँ भूतले पनि तर्साउन सक्छन्, यसैले चाहिँ एक्लै चाहिँ हजुर चाहिँ यो यस्तो चाहिँ ट्राई नगर्नु होला गाइज भन्न चाहन्छु म चाहिँ। अब गाइज म चाहिँ अलि यसो ठाउँमा पुगिसकेँ, हेर्न सक्नुहुन्छ यता चारैतर्फ। अझ गाइज म शमशान घाटतिर लागेँ त गाइज। ल ल गाइज, म चाहिँ अब शमशान घाटतिर पुग्न लागेको छु होइन। अब डर पनि लाग्दै छ गाइज। खोइ अस्ति नै भिडियोमा चाहिँ खुसी भएर बनाइन्थ्यो भिडियो, योपालि चाहिँ कस्तो कस्तो लागिरहेको छ गाइज होइन, कस्तो जिरिङ्ग फिल भइरहेको छ नजिक आउँदा आउँदै होइन। ऊ उता हो शमशान घाट चाहिँ। अब गइरहेको छु गाइज, के हुन्छ के हुँदैन। भिडियो चाहिँ म बनाइरहेको छु, बन्द चाहिँ म गर्दिनँ, स्टप चाहिँ गर्दिनँ म। एडिट गरेर चाहिँ स्टप चाहिँ हुन्छ गाइज अलिअलि होइन, तर म भिडियो त बनाउँदै जान्छु। अहिले के घटना घटेको रहेछ भने म हजुरलाई देखाउन छ नि त होइन। राइट, यताको साइडतिर गाइज उता दोकान चलाउँछन्, म हजुरलाई देखाउँछु। उतापट्टि साइडमा यो चाहिँ बार हो गाइज, उतापट्टि जाने, यताबाट चाहिँ तर्साउँछन्, जलाउँछन्। हेर्न सक्नुहुन्छ यो चुत्रोको रुख यस्तो छ गाइज, चुत्रोको रुख चाहिँ हेर्न सक्नुहुन्छ। अलिअलि चुत्रो फलेछन् होइन। यो चाहिँ पानी पनि आइरहेछ, हेर्न सक्नुहुन्छ पानी। म चाहिँ एउटा फिर्केर जान्छु गाइज होइन। गाइज म चाहिँ हेर्न सक्नुहुन्छ यो ठुलो ढुङ्गा छ, त्यस्तो छ ढुङ्गा चाहिँ यत्रो छ होइन। म चाहिँ शमशान घाटमा नि पुग्न लागिसक्यो गाइज, कस्तो डर लागिरहेको छ गाइज, के भन्नु होइन। म चाहिँ जान्छु। हुन्छ हुन्छ, अझै यतापट्टि पानी आएर छ, यो यहाँ चाहिँ मान्छे जाउँछन्। म चाहिँ हेर्न सक्नुहुन्छ पानी छ गाइज, अलिक देख्न सक्नुहुन्छ सक्दैन होला होइन। अलि गाइज म शमशान घाटतिर पुगेको छु, म हजुरलाई देखाउँछु त अहिले चाहिँ। ल गाइज अब शमशान घाटतिर पनि पुग्न लाग्यो। शमशान घाटतिर चाहिँ गाइज यस्तो यस्तो हुन्छ कि जताततै तलसँग हेर्दा अनि यस्तै हुन्छ होइन। यस्तै छ यता चाहिँ। पुग्नु पनि लागिसक्यो होइन। यता चाहिँ तर्सन दिन्छ गाइज, अलिक नतर्सिकन हिँड्नुपर्छ। म चाहिँ पुग्नु लागिसकेँ। त्यता हो शमशान घाट चाहिँ, उता त्यता हो। म चाहिँ जान्छु है त गाइज। ल ल गाइज, म अलि शमशान घाटतिर पुग्नु लागिसकेँ गाइज। मलाई चाहिँ अलिक यता आउँदा अलिक कस्तो सास फेर्न अलिक गाह्रो भइरहेको छ गाइज होइन। तर जान्छु गाइज अब। के भयो त्यहाँ गाइज? सर्प जस्तो देखेँ मैले त्यहाँ। यस्तै हो यार, तर्साउनु दिन्छ नि त आउनु नपाउने। म चाहिँ पुग्नु लागिसकेँ। यहाँ चाहिँ यस्तो छ गाइज, हेर्न सक्नुहुन्छ। म चाहिँ हिँडिरहेको छु, मेरो खुट्टामा चाहिँ यस्तो के अड्क्यो अड्क्यो हेर्न सक्नुहुन्छ, धुलै धुलो छ, धुलो अड्क्यो यस्तो। म चाहिँ गाइज अब इन्ट्री पनि गर्न लागिसकेँ शमशान घाटतिर चाहिँ। यहाँबाट इन्ट्री यताबाट चाहिँ हो रे माथि चट्याङ देख्न छ नि यो चिनेको गाइज। हो यहाँदेखि यताबाट यसरी ऊ यहाँदेखि तल उहाँसम्म गाइज त्यो रुख देख्नुभएको छ होला हजुरले। त्यो रुखसम्म यता चाहिँ, यता चाहिँ उता ऊदेखि यता र यता शमशान घाट चाहिँ गाइज। अझ म इन्ट्री मार्दैछु भने त हुन्छ। यहाँबाट चाहिँ तर्सन्छ नि गाइज। ल म जान्छु ल, सुस्तै जानु गाइज, धेरै नबोलौँ होइन, तर्सिहाल्छ। उज्यालो भएर नि गाइज, तर केही छैन यतातिर उज्यालोमा त डर लाग्दैन, तर कस्तो कस्तो झिरिङ्ग भइरहेको छ गाइज मलाई चाहिँ। हिँड्छ यता चाहिँ पानी आएछ गाइज, यो जलाउने हिँड्छ चाहिँ यता चाहिँ जलाउँछन् मान्छे है जग्गाको। यता चाहिँ पानी आएछ गाइज उता ऊबाट खोलाबाट। यता पहिला सुरु चाहिँ गाइज हामीतिर यता मान्छे गाड्थे होइन, मान्छे गाड्ने ठाउँ चाहिँ पहिला चाहिँ उता थियो, यता चाहिँ अहिले ऊ पला छ हेर्न सक्नुहुन्छ। यो चाहिँ पहिला मान्छे गाड्थे, अहिले चाहिँ यता मान्छे गाड्ने जात हुन्छ नि गाइज, हो तिनीहरू बस्थे यता चाहिँ। अहिले चाहिँ बाहुन सार्कीहरू आएछन् नि यतातिर हाम्रो गाउँतिर, यसरी चाहिँ अहिले चाहिँ मान्छे जलाउँछन्। पहिलाको मान्छे चाहिँ गइसक्यो गाइज। यता चाहिँ उता मान्छे गाड्थे गाइज ऊ माथितिर, उतातिर मान्छे गाड्दा चाहिँ म पनि आएको छु गाइज। यता चाहिँ मान्छे गाड्दा पनि आएको छु, मान्छे जलाउँदा पनि आएको छु गाइज। म मान्छे जलाउँदा दुई तिनचोटि आएको छु। हेर्न सक्नुहुन्छ पानी भरिएर गाइज। यहाँको पानी चाहिँ यसरी छुन चाहिँ हुन्न गाइज, यो मान्छे जलाएको ठाउँको चाहिँ हेर्न सक्नुहुन्छ पानी। ओहो हेर्न सक्नुहुन्छ हजुर गाइज, यसको छुन सक्नुहुन्न भन्नु होला, तर म चाहिँ गाइज यो पानीले चाहिँ म मुख धुनुवाला छु गाइज। कस्तो हुन्छ हेरौँ है त, डर लाग्यो यार गाइज। तर के छैन गाइज, म डर नमानिकन चाहिँ म चाहिँ यो शमशान घाटको पानीले म मुख धुनेवाला छु गाइज। के हुन्छ हेरौँ है त ल। यस्तो शमशान घाटको मान्छे जलाएको ठाउँको पानी चाहिँ गाइज के गर्न हुन्न भन्छन्, तर म चाहिँ यो पानीले चाहिँ गाइज मुख धुनेवाला छु। हेरौँ के हुन्छ, मलाई भूतलेहरूले तर्साउन सक्छन् कि सक्दैन है त गाइज। ल हेर्न सक्नुहुन्छ पानी चाहिँ सफै छ, तर ऊ गाइज हेर्न सक्नुहुन्छ पानी। अझ गाइज म हात धुन्छु यार। ओ my God, मैले छुइसकेँ गाइज पानी दिनु। ल त्यो पानीले म मुख धुन्छु त्यसलाई गाइज। 1 2 3। ओहो गाइज, मैले मुख धोइसकेँ पानीमा। Oh my God, guys. कस्तो कस्तो भयो यार यो पानी मुख धुँदा त। म गाइज यो पानी पनि खान्छु है त, हेरौँ कस्तो के हुनेछ है। कस्तो नमिठो मिठो यार गाइज, मान्छेको हड्डी जरा नि हुनसक्छ गाइज, छाला चितो चितो छ यार। ल गाइज, म चाहिँ यहाँको पानी पनि खाएर मुख पनि धोइसकेँ, हेर्न सक्नुहुन्छ पानी अहिले देख्नुभयो होला, हेर्न सक्नुहुन्छ होइन। म चाहिँ केही नभइदियो हुन्थ्यो गाइज। म चाहिँ अब तल तल झन् मान्छे जलाउँछ नि, चाहिँ बच्चा बच्ची जलाउने ठाउँ गाइज यता चाहिँ। पछि म अलिक बुढा बुढा जस्तो मलाई लागेको मान्छेहरू जलाउने ठाउँ चाहिँ म जान्छु है त। हेर्न सक्नुहुन्छ गाइज, म चाहिँ यहाँ खुट्टो पनि धुन्छु, हेर्न सक्नुहुन्छ है। ओ my God, आज काम गाइज है तल ऊ तल साइडतिर म चाहिँ कस्तो मुख धोएपछि चाहिँ कस्तो कस्तो लागिरहेको छ गाइज होइन, कस्तो कस्तो लाग्ने कि गाइज। यो ऊ गर्दा चाहिँ मुख मैले चाहिँ हिमाल शीतलाको पानीले मुख धोएँ नि त होइन, त्यसैले चाहिँ डर लाग्यो मलाई चाहिँ। अझै म जान्छु गाइज। कस्तो जङ्गल टाइपको कि गाइज, यता अलिक डर लाग्ने। तल चाहिँ अलिक खुल्ला छ, तर यहाँ चाहिँ गाइज अलिक डराउनु दिन्छन् होइन। भाइ मान्छे मान्छे झलक्क गाइज, मान्छे भूत। गाइज मैले भर्खरै भूत देखेको थिएँ यार। भूत हो कि मान्छे गाइज मैले चाहिँ थाहा पाइनँ। सेतो कपडा लगाएको मान्छे चाहिँ हजुरले देख्नु भएन, पर्नु म हजुरलाई देखाउँछु। यति भइरहेको छ त्यो यार। गाइज मैले भर्खरै मान्छे देखेको भूत देख्न थाहा एक मान्छेले चाहिँ गाइज पानी खान पाउँदैनन् भन्ने चलन छ गाइज मरिसकेको मान्छे चाहिँ। यो मान्छे चाहिँ हातमा बोतल पनि लिएको छ, के हो गाइज मैले चाहिँ थाहा पाउन सकिनँ। म चाहिँ यता आएर ठुलो गल्ती गरेँ जस्तो छ गाइज, यतै आएर जस्तो गर्छ मान्छे चाहिँ। कहाँ गायब भयो गाइज? ल मान्छे गायब भयो त। यहाँ चाहिँ बस्नु मलाई ठिक लागेन। म चाहिँ एकछिन यहाँ बस्छु। यता चाहिँ म अलिक टाढै आएको छु ऊबाट चाहिँ, मान्छे आउने ठाउँबाट चाहिँ म जान्छु। एकछिन यहाँ बस्छु अनि एकछिन गाइज ऊ आयो भने चाहिँ म जान्छु। जो कस्तो के छ यहाँभित्र हेर्न सक्नुहुन्छ होइन, के हो यस्तो यार, गुफा छ त भित्र त यार। ल गाइज अब एकछिन चाहिँ आराम भन् ए एकछिन सरी गाइज होइन। अझै म गाइज भूतले मान्छे जस्तो गर्थ्यो। उइ उइ उइ। दिउँसो पनि भूत देखिन्छ गाइज, दिउँसो भूत देखिन्छ कि देखिँदैन ल भन्नु त गाइज। मैले चाहिँ आफ्नै आँखाले भूत देखेको थिएँ यार। गयो गयो। के अरे त दर्शन दिन्छ भने त भूतले देखा पर्दो रहेछ त यार। म चाहिँ यस्तो जङ्गल छिर्छु गाइज, हेर्न सक्नुहुन्छ होइन। यता माथि यस्तो चाहिँ जङ्गल यस्तो टाइपको छ। ओइ मा, ओइ मा, गाइज। गाइज म चाहिँ तर्साउने ठाउँभन्दा चाहिँ अलिक माथि पनि आइसकेँ। अझै हामी तर्साउन होला गाइज भूतहरूले चाहिँ। म चाहिँ आफ्नै आँखाले देखेको यार भूतलाई। ओइ मा, ओइ मा, ओइ। गाइज मलाई अब के भइरहेछ? गाइज गाइज म अलिक फस्छु गाइज, तर म भाग्न सबै गर्छ कि म सबै फुट्यो यार गाइज। गाइज मलाई कस्तो रक्सी खाए जस्तो भन्यो गाइज। आजको लागि यति नै। Thanks for watching. अर्को भिडियोमा मिलौँला। टाटा बाई।